हाम्रो नेपाल होइन, डेभलपिङ कन्ट्रिजमा धेरैजना मेल डोमिनेन्ट सोसाइटी छ अनि प्लस मेलहरू चाहिँ बाहिर काम गर्न जाने देखिन्छ होइन। सो बिहा गर्नुहुन्छ अनि काम गर्न विदेश गयो र त्यो वुमेनको फर्टाइल पिरियड भन्छ हामीले, जुन बच्चा पाउने पिरियडमा चाहिँ धेरै जस्तो पुरुषहरू चाहिँ विदेशमा भइरहेको हुन्छ। सो अब यस्तो कपलले चाहिँ आइभिएफको प्रविधिबाट अथवा हामीले यो फर्टिलिटी ट्रिटमेन्टबाट के फाइदा लिन सकिन्छ भने पुरुषले चाहिँ आफ्नो शुक्रकीटलाई चाहिँ हामीले जसरी ल्याबमा लिक्विड नाइट्रोजन हुन्छ, सो त्यो नाइट्रोजनमा चाहिँ स्पर्मलाई फ्रिज गरेर राख्न सकिन्छ। सो यदि पुरुष विदेशमा हुनुहुन्छ भने उहाँको आफ्नै शुक्रकीट लिएर चाहिँ उहाँको श्रीमतीलाई हामीले यहाँ प्रेग्नेन्ट बनाउन सकिन्छ होइन। सो यस्तो गर्दाखेरि फिमेलको एजलाई पनि हामीले ख्याल गर्न सकिन्छ र श्रीमान फर्केर आउँदाखेरि बच्चा पनि घरमा हेर्न पाउन सकिन्छ भनौँ न।